आज रमाइलो शनिबार हामी सेलिब्रिटीसँग विशेष कुराकानी गर्छौँ प्रत्येक शनिबार। तर आज हामी नेपाली चलचित्रमा एउटा नयाँपन ल्याउनको लागि नायक र नायिकाको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी दुईजना नायक नायिकासँग विशेष कुराकानी गर्दैछौँ। तपाईँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। थिलेनजी के छ हाल खबर?
धन्यवाद।
निमाजी के छ हाल खबर?
नमस्ते।
ठिक छ?
ठिक छ।
तपाईँको पहिलो चलचित्र कस्तो छ अभिनय भन्नुहोस्, जनता जान्न चाहन्छन्।
हजुर। एउटा प्रेम कथा साथसाथै हेल्मो जातिको सांस्कृतिक भाषा झल्काउन खोजेको छ।
त्यसमा तपाईँले एउटा नायिकाको भूमिका निर्वाह गर्दाखेरि कस्तो किसिमको फिलिङ गर्नु? पहिलो अभिनय हो तपाईँको यो चलचित्रमा।
जस्तै क्यारेक्टरमा गइसकेपछि अब मै हुँ लागेपछि गर्न सक्दो रहेछ।
गर्न सक्दो रहेछ, गर्न सक्छु भनेर तपाईँ चलचित्रमा आउनुभयो, पहिलो अभिनय गर्नुभएको चलचित्रमा।
हजुर। हजुर। हजुर।
यो चलचित्र सफल हुन्छ?
होपफुली हुन्छ।
थिलेनजी के छ यो चलचित्र तपाईँले किन बनाउनु भयो, के कारणले बनाउनु भयो, जनता जान्न चाहन्छन् आज।
यो चलचित्र खास बनाउने चाहिँ मैले चाहिँ आफ्नो जुन एउटा हामी अल्पसङ्ख्यक समुदायमा रहेर पनि यसलाई जुन के अरे भाषा र संस्कृति कल्चरलाई हामीले कसरी जोगाउन सकिन्छ, हाम्रो मेन उद्देश्य चाहिँ यो नै हो।
किन मेतो चलचित्र तपाईँले बनाइरहँदाखेरि यो चलचित्रको कथा चाहिँ कस्तो छ?
कथा चाहिँ तपाईँको एउटा जुन अब चलचित्र बनाउँदै गर्दा एउटा कथाको एउटा प्लट चाहिन्छ, त्यसलाई तपाईँको मैले चाहिँ एउटा प्रेम कथानक चलचित्रलाई तपाईँको कसरी हुन्छ हामीले
होइन, प्रेम कथामा आधारित चलचित्र बनाउनु भयो, तर हाम्रो देशमा अहिलेको पुस्ता प्रेममै रमेको छ, जमेको छ।
हजुर
थिलेनजी के लाग्छ तपाईँलाई, चलचित्र चल्छ?
चलचित्र चल्नुपर्छ भन्ने मान्यता राख्छु म।
होइन, कस्तो किसिमको सन्देश दिन खोज्नु भएको छ तपाईँले हाम्रो नेपाली समाजमा यो चलचित्र बनाएर?
यो चलचित्रबाट चाहिँ हामीले चाहिँ के गर्नु कोसिस गरेको,
हेम्बो भाषाको चलचित्र किन र केका लागि?
विशेष गरेर ह्योल्मु समुदाय जुन अल्पसङ्ख्यकको समुदाय छ, यो समुदायलाई चाहिँ कसरी
अल्पसङ्ख्यक मान्छेहरूले चलचित्र हेर्छन् राम्रोसँग हाम्रो देशमा?
हेरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
होइन, तपाईँको मान्यता हो, तपाईँले चलचित्र बनाउनु भयो, तर चलचित्र बनाइसकेपछि सबै चलचित्र चलेको त हामीले देखाएको छैनौँ हलमा।
छैन छैन हो,
यो चलचित्र कसरी चल्छ नि मान्छे भन्नुहोस्?
हेरिदिनु पर्यो। उहाँ
होइन, हेरिदिन पर्यो। तपाईँको अभिनय कस्तो छ यो चलचित्रमा?
एउटा नर्मल साधारण केटीको भूमिका निभाएको छ। अब यस कथाबाट चाहिँ हाम्रो भाषा हेल्मो अल्प हेल्मो भाषा संस्कृतिलाई लोप नहोस्। अहिलेको जेनेरेसनमा यो हेल्मो भाषा छ तर कम मात्रामा बोल्ने गरिन्छ। जस पहिलेको जेनेरेसनले मात्र बोल्ने गर्थ्यो भने अहिलेको जेनेरेसनमा कम मात्रामा बोल्ने गर्छ। त्यसैले अहिलेको जेनेरेसनमा पनि केही ज्ञान होस् भनेर।
अल्पसङ्ख्यकहरूले चलचित्र बनाउँदाखेरि चल्छ भन्ने के आधार त
यसलाई चाहिँ हजुर चलचित्र चल्नु भन्दा पनि
दिलेनजी? किन चलचित्र सबैको लागि बनाउने हो नि त,
हजुर, तर अब यसलाई यसको ऋषि सरको मैले
3 करोड जनताको लागि चलचित्र बनाउन सक्थेन थिलेन लामाले?
यो चलचित्र यता सकिन्छ। अब जस्तै यो चलचित्र पनि 3 करोड जनताको लागि पनि हो, किनकि ह्योल्मु भाषा भन्ने बित्तिकै हामी नेपाली के अरे अल्पसङ्ख्यमा परेको समुदाय हो र यो विशेष गरेर हामीले एउटा पछि अहिले चाहिँ ह्योल्मु जातिमा के अरे भाषामा छ भने यसलाई बिस्तारै बिस्तारै हामी चाहिँ यसलाई चाहिँ नेपालीमा डबिङ गरेर सम्पूर्ण 3 करोड जनतालाई नै ल्याउने हामीले प्रार्थना गरेँ।
किन सबै नेपाली जनताले चलचित्र हेर्न पाउनुपर्छ।
मजाले अब पाउँछन्।
नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो।
हजुर
आज हिन्दू भाषामा मात्रै चलचित्र बन्यो भने त जनताको लागि केही पनि हुँदैन।
हजुर, अब यो नेपाली चलचित्र पनि बन्छन्, बनिरहेको पनि छन्। अनि विशेष गरेर चाहिँ हामीले चाहिँ यो टार्गेट चाहिँ के भन्छ, यो लोप, यो हाम्रो समुदायको भाषा र संस्कृति कल्चरहरू लोप हुन्छ कि भन्ने एउटा जुन हुनलाई गइरहेको छ, त्यसलाई हामीले एउटा छेक्नुको लागि यो भाषालाई बुझ्दैन।
हिन्दू भाषा सबै नेपालीले बुझ्दैनन् नि,
अब यसलाई तर हामी नेपालीको भाषा हो नि त भन्ने मलाई चाहिँ लाग्छ है।
त्यसपछि नेपालीमा डबिङ गर्नुहुन्छ चलचित्रलाई तपाईँ भविष्यमा
म छिट्टै हजुर
छिट्टै पहिलो हिन्दू भाषामा देखाउने, त्यसपछि नेपालीमा डबिङ गर्ने।
हजुर, त्यसलाई जस्तै अब हामी चलचित्र विकासको तपाईँको एउटै मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेर त्यसपछि चाहिँ हामी नेपालीमा डबिङ गर्छौँ।
यत्रो लगानी गरिसकेपछि यो चलचित्र तपाईँले किन बनाउनु यो भाषामा?
मेरो एउटै मात्र उद्देश्य हो, भावी पिँढीलाई चाहिँ यो संस्कृति कल्चर र भाषालाई चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छौँ।
नेपाली भाषामा किन नबनाएको त तपाईँले थिलेनजी?
निकट भविष्यमा हामी त्यो पनि बनाउने कोसिसमा छु। मेरो
तपाईँ चलचित्र क्षेत्रमा रमिरहने, जमिरहने,
कोसिस त त्यही हो, सिक्दैछु।
अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभयो?
अब नेपाली चाहिँ तपाईँको के अरे अनुरागमा गर्ने अवसर पाएँ, अनि अहिले चाहिँ यो मेतोक फिल्ममा अब आफैले पनि अभिनय गरिरहेको छु।
यसमा तपाईँले आफै लगानी गर्नुभएको छ, आफै अभिनय गर्नुभएको छ।
हजुर हजुर,
तपाईँले किन चलचित्रमा लगानी गरेर अभिनय गर्नुहुन्छ, किन हिरो बन्न खोज्नुहुन्छ?
यो चलचित्र मेतोक चलचित्रको लागि चाहिँ तपाईँको हिरो खोजेर नपाएको हेर्नुहोस्,
हिरो नपाएको यो चलचित्रको लागि किन?
हजुर, जस्तै भाषा बोल्ने जुन क्यारेक्टर दिन सक्ने चाहिँ नपाएको हुनाले चाहिँ
हाम्रो देशमा हिरोको अभाव छ।
छैन। तर ह्योल्मो जुन समुदायभित्र ह्योल्मो भाषा बोल्ने चाहिँ तपाईँको अलिकति कमी नै थियो।
तपाईँ चलचित्रमा किन आउनुभयो? के कारणले आउनुभयो? के देखेर आउनुभयो?
एउटा मेरो उद्देश्य हो जुन सबैको हुन्छ, कुनै एम हुन्छ होइन, एम
उद्देश्य त सबैको छ, तर सफल हुने कि नहुने? चलचित्रमा आउँदैमा अभिनय गर्दैमा सफल होइन्छ भन्ने त छैन।
छैन, तर पनि कोसिस गर्नुपर्छ। कोसिस गरेर सफल हुन्छ हुँदैन पछि थाहा हुने हो।
तपाईँको परिवारको सहमति छ तपाईँलाई चलचित्रमा अभिनय गर्ने?
सहमत हुनुहुन्छ।
भविष्यमा चलचित्रमै रहिरहने कि अरू कुनै पेसामा जाने?
यही पेसामा लाग्ने, अब नलागिसकेपछि यस क्षेत्रमा लागेपछि केही गर्नुपर्छ भन्ने मेरो सोच।
यो क्षेत्रमा लागेपछि तपाईँ सफल हुनुपर्छ, तर कति सफल हुनुहुन्छ त्यो हेर्न बाँकी छ नि त।
हजुर हजुर हजुर
तपाईँको चलचित्र कहिले आउँदैछ थिलेनजी?
यो अहिले जुन हामीले विशेष सो चाहिँ हामीले विशेष गरेर यो ह्योल्मो समुदायको विशेष के अरे अग्रज व्यक्तिहरूको लागि यो 17 गते चाहिँ केएल टावरमा हामीले विशेष सो राखेका छौँ। अनि त्यसपछि त्यसको केही महिनापछि चाहिँ हामी नेपालीमा डबिङ गरेर सम्पूर्ण नेपाली जनतालाई पनि ल्याउने हामी कोसिस गरिरहेको छौँ।
होइन, सबै नेपाली जनतालाई देखाउनुहोस् होइन, 3 करोड नेपालीको बिचमा यो फिल्म जाओस्, सबैले हेरोस् भन्ने मेरो चाहना छ।
हजुर हजुर
नेपालमा हिम्बो भाषाको फिल्म पहिलोपटक बनेको छ होइन, मेरो त चलचित्र सफल होस्, सबैले हेरोस्, तर कसले कहाँ कसरी यसको सहयोग गर्नुपर्छ त्यसको लागि पनि हामी तयार छौँ।
हजुर हजुर, धन्यवाद। हजुर,
तर मलाई एउटा बताउनुहोस्, अहिलेको अवस्थामा नेपाली चलचित्र पछिल्लो समय जति सफल हुनुपर्थ्यो त्यति भएन, के कारणले?
यो म आफै पनि सोचिरहन्छु। अब जस्तै चलचित्र निर्माण भइरहेको छ, धेरै बनाएको छ,
धेरै बनाएको छ चलचित्र, तर हलमा गएर दर्शकहरूले किन कम चलचित्र हेर्छन्, के कारणले?
यसको धेरै कारणहरू हुनसक्छ। जस्तै एउटा कुरो हामी के अरे चलचित्रलाई कथाको प्लटलाई अलिकति जुन हामीले जुन किसिमको एउटा तपाईँको एउटा निर्देशकले एउटा किसिमले बनाइरहेको हुन्छ, सोचेर चाहिँ तपाईँको मुभी बनाइरहेको हुन्छ, जुन हाम्रो अहिलेको आम दर्शकले त्यो अलिकति त्यसलाई हामीले क्याच गर्न नसकेका हो कि अलिकति त्यस्तो पनि लाग्छ।
त्यो तपाईँले बनाएको चलचित्र दर्शकहरूले हलमा गएर किन हेर्ने, के पाउँछन्, शिक्षामूलक सन्देशहरू के के छ यसमा भन्नुहोस् न, 1 2 3।
यो मेतोक 1 2 3 मा भन्नुपर्दा चाहिँ जस्तै के भन्दा मेतोक मुभी चाहिँ विशेष गरेर हामी हिमाली भेगका ह्योल्मो समुदायको रीतिरिवाज, कल्चर, संस्कृतिलाई चाहिँ तपाईँको हामीले पूर्ण रूपले यसमा देख्न सकिन्छ। अनि तपाईँको हिमाली भेगमा जुन अहिले हामीले एउटा नयाँ एउटा एक्सपेरिमेन्ट के पनि गरेका छौँ भन्दाखेरि चाहिँ जस्तै हिमाली भेगको म्युजिकहरूलाई हामीले हाम्रो म्युजिक के अरे ब्याकग्राउन्ड स्कोर चाहिँ हाम्रो एलिस कार्कीले एकदम राम्रो हामीले एउटा त्यो गरेर नै अलिकति राम्रो बनाउनु कोसिस गरेको छौँ, ताकि एक्सपेरिमेन्ट हो, हामी चाहिँ तपाईँको ताली पनि पाउन सक्छ, गाली पनि पाउन सक्छ, दुइटै खान तयार छ।
तर पनि तपाईँले जुन जातिको लागि, समुदायको लागि चलचित्र बनाउनु भएको छ त्यसमा तपाईँले सहयोग र समर्थन पाउनु भएको छ अहिलेसम्म।
हजुर, पाइरहेको छु। हजुर,
यो चलचित्रमा तपाईँले कति लगानी गर्नुभएको छ?
अहिलेसम्म तपाईँको 60 लाख जति चाहिँ हाम्रो लाख चाहिँ।
60 लाखमा तपाईँले चलचित्र बनाउनु भयो, अब त डुब्न पनि सक्छ।
हजुर, त्यो त निश्चित हो। अब यदि सम्पूर्ण के अरे दर्शकले के अरे हाम्रो समुदायले साथ दिएको ठाउँमा फेरि यो नडुब्नु पनि सक्छ।
विदेशमा लगेर चलचित्र देखाउँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर,
कतिवटा देशमा सम्झौता गर्नुभएको चलचित्र देखाउनको लागि।
सम्झौता अहिले गरिसकेका छैन, जस उहाँहरूको डिमान्ड भइरहेछ। हामी सबैजना मिलेर एउटा त्यो गरेर चाहिँ हामी पक्कै पनि ल्याउँछ।
निमाजी, तपाईँको समुदायमा चलचित्रमा आउनको लागि सजिलो छ कि गाह्रो छ?
हजुर,
नायिका बन्नको लागि किन गाह्रो छ?
गाह्रो छ, गाह्रो छ एकदमै। उहाँहरू अशिक्षित कारणले हो कि के कारणले बुझ्नुहुन्न। उहाँहरूले यस क्षेत्रमा लागेपछि चाहिँ बिग्रिने सोच लिनुहुन्छ, तर अभियसली होइन, जहाँ गएर पनि बिग्रिने भए त जहाँ गए नि बिग्रिन्छ, नबिग्रिने भए जुन ठाउँमा बस्ने नि बिग्रिने छैन। त्यसैले मेरो सोचमा चाहिँ म यस क्षेत्रमा लागेको छु, उहाँहरूको छेउमा बिग्रेर होइन केही गरेर देखाउँछु सोच लिएर आएको छु।
होइन, केही गरेर देखाउने आत्मविश्वास तपाईँमा छ, चलचित्रमा अभिनय गर्नुभयो होइन, अब त्यसको प्रतिफल पनि आउला बिस्तारै, तपाईँलाई जनताले चिन्दै जालान् होइन, तपाईँ सेलिब्रेटी पनि बन्नु होला भविष्यमा।
हजुर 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 हजुर
तर नेपाली चलचित्र लागिसकेपछि नायिकाहरूमाथि आरोप त आउँछ नि,
हजुर
तपाईँले हेर्नु भएको छ
हजुर,
नायिकाहरू किन बदनाम हुन्छ चलचित्रमा?
त्यो थाहा भएन।
थिलेनजी,
यो नायिकाहरू बदनामी भन्ने शब्द नै अलिकति मलाई चाहिँ अलिकति त्यो लाग्यो। जस होइन अलिकति जुन हाम्रो विशेष गरी नायिका मात्र होइन, नेपालको जुनसुकै क्षेत्रको जुन महिलाहरूलाई चाहिँ अलिकति हाम्रो समाज अझै पनि खै कुन दिशातिर हिँडेको छ, कहिलेकाहीँ चाहिँ त्यो फिल हुन्छ। हामी अलिकति जस्तै अलिकति कम्फर्ट जोनबाट बाहिर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई।
के नायिकाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। म भन्छु नायिकाहरूले नेपाली चलचित्रमा जुन भूमिका निर्वाह गरेको छ नि, सबैको लागि अनुकरणीय उदाहरणै छ।
मजाले हजुर, मजाले
हाम्रो देशमा नायिकाहरू एकदम पर्फेक्ट पनि छन्,
हजुर, मजाले।
हजुर
तर खुट्टा तान्नेहरू पनि छन्, असफल बनाउनेहरू पनि छन्, कुरा काट्नेहरू पनि छन्, नायिकाहरूलाई बदनाम बनाउनेहरू पनि छन्।
हजुर स्योर।
छ कि छैन थिलेनजी?
अब बदनाम बनाउने छ छैन भन्दा पनि जस के भन्दाखेरि अब अलिक हजुर विवादमा पार्ने जुन के देखियो, तर के भन्दाखेरि पहिलो कुरो त आफू पनि कुन के अरे पहिलो कुरो चाहिँ के भन्दाखेरि यो नायिकाहरूले सबैले चाहिँ के भन्दा फिल्म इन्डस्ट्री कस्तो पहिला बुझेर चाहिँ आउनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ।
विवादमा पार्नेहरू त छन् नि धेरै नायिकाहरूलाई।
त्यो बुझेपछि
तपाईँ यहाँसम्म आइपुग्नुको लागि धेरै किसिमको सङ्घर्ष गर्नुभएको छ थिलेनजी।
हजुर सर, यसको लागि त दुई मतै छैन।
अब तपाईँ भविष्यमा चलचित्र क्षेत्रमा चाहिँ नायककै रूपमा रहने कि निर्माताको रूपमा कि निर्देशकको रूपमा,
अब मैले अहिले यो मेतोक चलचित्रको निर्देशक पनि म आफूले गरेको छु। सो त्यसैले चाहिँ अब यो एज अ निर्देशक नायक भन्दा पनि म चलचित्रकर्मी बन्नेलाई चाहिँ तपाईँको म यो चलचित्र क्षेत्रमा आएको छु।
कसरी स्तरीय चलचित्र बनाउन सकिन्छ नेपालमा?
तपाईँको अलिकति अनुसन्धान गरेर अलिकति राम्रो के अरे टिम राम्रो भयो भने स्तरीय चलचित्र नै बन्छ। हामीले नि एउटा जस अहिले हाम्रो जुन मेतोक चलचित्रलाई पनि राम्रो टिम पाएको छ, त्यो टिम अनुसार चाहिँ अहिले फिल्म राम्रो बनाएको छ सर।
यो कथावस्तु जसरी तपाईँहरूले निर्माण गर्नुभयो होइन, मेतो चलचित्रमा तपाईँले अभिनय गरिरहँदाखेरि तपाईँहरू दुवैले जुन भूमिका निर्वाह गर्नुभएको छ नि त्यो आज यहाँ गरेर देखाइदिनुहोस् न एकदम दर्शकहरूलाई।
त्यो चाहिँ कसरी देखाउँ,
तपाईँ नायिका, तपाईँ नायक, एकदम त्यहाँको भित्री कथा आज जनतालाई अभिनय गरेर देखाइदिनुहोस्।
कुन चाहिँ गर्नुहुन्छ?
प्रेमको बारेमा गर्नुहोस् तपाईँहरू, यो त प्रेममा आधारित चलचित्र हो मेतो।
फेरि तपाईँको यहाँ के चाहिँ छ भन्दाखेरि जस्तै अब हाम्रो यो भाषामा छ, यहाँ अलिकति हाम्रो सम्पूर्ण 3 करोड दर्शकलाई चाहिँ अलिकति यो के अरे भाषाको समस्या हुनसक्छ, त्यसैले यो चाहिँ अलिक नगरौँ कि सर गीत अलिअलि
गाउनुहोस् एउटा गीत
हाम्रो यो योल्मो गीत, योल्मो यो फिल्मको एउटा गीत चाहिँ गाइदिउँ न हजुर, सँगै साथीमै।
गाइदिनुहोस्,
ओके। योल्मो युल्ला शेर क्यो मेन्दो चियाबु, योल्मो युल्ला शेर क्यो मेन्दो चियाबु, मेन्दो चियाबु, मेन्दो चियाबु।
हस्, thank you.
राम्रो रहेछ गीत त।
हजुर
त्यसो भए तपाईँहरूले यो चलचित्रमा जसरी नायक र नायिकाको रूपमा अभिनय गर्नुभएको छ, एउटा अभिनय जाँदा जाँदा देखाइदिनुहोस् दर्शकहरूलाई। प्रेमको कुरा गर्नुहोस् आज
हजुर। अब यो हामी यसलाई हामी कुन चाहिँ गर्नुहुन्छ?
निमाजी।
अब यसलाई चाहिँ हामी नेपालीमा अलिकति प्र्याक्टिस गरौँ होइन, अब के बसेरै गरौँ क्या अरे होइन होइन,
एकदम
हस्
अलिक गाह्रो भयो नि यो सर तपाईँको छेउमा।
होइन, कसरी गाह्रो हुन्छ, अभिनय गरेर देखाउनुहोस् आज।
यो यसै अभिनय चाहिँ हामी सम्भवतः बरु सेटमा अर्कोमै गर्दा हुन्छ होला सर।
होइन, आज तपाईँ जनता जान्न चाहन्छन कार्यक्रममा गरेर देखाउनुहोस् अभिनय,
जनतालाई चाहिँ यो हाम्रो अभिनय चाहिँ चलचित्र हलमा नै हेरिदिनु भनेर अनुरोध गर्न चाहन्छु।
एउटा अभिनय गर्नुहोस् न।
अभिनयको लागि चाहिँ सम्भवतः हामी यो फेरि के भन्दाखेरि अभिनय चाहिँ चलचित्रको पर्दामा नै राम्रो देखिन्छ जस्तो लाग्छ सर।
तपाईँ अरू चलचित्रमा पनि अभिनय गर्ने सोचमा हुनुहुन्छ भविष्यमा।
हजुर हजुर,
त्यसो भए चलचित्रमा अभिनय गर्दाखेरि तपाईँलाई कुनै अप्ठ्यारो आएको छैन?
अहिलेसम्म त आएको छैन,
नायिका भइसकेपछि समस्या पनि आउँछ।
अहिलेसम्म चाहिँ आएको छैन, अब पछि आउँदै आगामी दिन।
प्रेम के हो, किन गर्नुहुन्छ प्रेम?
प्रेम म अहिलेसम्म प्रेम गरेको छैन, मलाई त्यस्तो बारे थाहा भएन।
होइन, तपाईँले प्रेम गर्नु भएको छैन त प्रेम के हो त?
अब एकअर्कामा समस्या बुझ्नु, साथ दिनु नै माया हो, त्यो प्रेम।
चलचित्र राम्रो होस् थिलेनजी, सबैले हलमा गएर तपाईँको चलचित्र हेरुन्।
हजुर
हजुर
तपाईँले भविष्य नेपाली भाषामा पनि यसलाई परिभाषित गर्नुहोस्, उल्था गरेर देखाउनुहोस् होइन।
मजाले। हजुर हजुर हजुर।
र नेपालमा तपाईँले जुन किसिमको अल्पसङ्ख्यक समुदायको लागि चलचित्र बनाउनु भएको छ, त्यो समुदायले तपाईँलाई सहयोग र समर्थन गर्छ। के भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदा अब पहिलो कुरो त के भन्दाखेरि मेतोक चलचित्र एउटा हामी सबैजनाले उत्कृष्ट बनाउने कोसिस गरिरहेका छौँ। यो हाम्रो पहिलो प्रयास हो।
यसलाई अब राम्रो छ भने तपाईँको ताली बजाइदिनुहोस्, नराम्रो छ भने गाली पनि दिनुहोस्, त्यसको जिम्मेवारीमै हो, हामीले सिक्ने मौका पाउँछौँ। अनि एउटा कुरो अर्को चाहिँ के हुन्छ भने सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली चलचित्र हलमा गएर हेरिदिनु भन्ने अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ जाँदा जाँदै?
म अब यस आउँदो 17 गते यस मुभी मेथोक मुभी चलचित्र केएल टावरमा प्रदर्शन हुनुहुँदैछ, त्यसैले सबै सम्पूर्ण आएर हेरिदिनुहोस्।
हस् त नमस्कार, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद, धन्यवाद।
Thank you so much.